नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। सार्वजनिक सरोकारका मुद्दा प्रदेश स्तरमा विस्तार गरिने अदालतको फैसला कार्यान्वयनमा जोड। नेपालगञ्ज उद्योग वाणिज्य संघ निर्वाचनमा उपाध्यक्षमा कार्की र श्रेष्ठ निर्विरोध निर्वाचित। कर्णालीमा ग्यास अभावको संकट टार्न भारतसँग थप 5000 मेट्रिक टन ग्यास माग। नदीजन्य पदार्थको अवैध उत्खननमा संलग्न बाँकेमा 4 महिनामा 96वटा सवारी साधन कारवाहीमा। जनचेतनामूलक कार्यक्रम गरेर बाँकेमा राष्ट्रिय स्तनपान सप्ताह मनाइयो। नरायणपुरका 100 महिला तथा किशोरीलाई फ्रिडम किट ब्याग वितरण। र बाँके खजुरामा सञ्चालित शिविरमा 40 मोतियाबिन्दुको अपरेसनको लागि सिफारिस। दैलेखमा मादल बनाउने पेसा संकटमा। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 साउन 26 गते मंगलबारका दिन आज नेपालगञ्ज आसपासको क्षेत्रमा बिहान पानी परेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 32 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र मधेस प्रदेश बाहेक देशका सबैजसो प्रदेशमा गैराती पानी परेको छ। यी क्षेत्रको विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार गैराती बागमती सहित गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको धेरैजसो ठाउँमा पानी परेको छ। पछिल्लो 6 घण्टामा सबैभन्दा बढी सुदूरपश्चिमको खप्तड क्षेत्रमा 44.2 मिलिमिटर वर्षा मापन गरिएको छ। महाशाखाका अनुसार आज पानी पर्ने सम्भावना छ। कर्णाली प्रदेशको पहाडी साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भागका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना छ। साथै भोलि पनि कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भागको 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको छ। नागरिकका मौलिक हक, मानवाधिकारको संरक्षण तथा सर्वसाधारणको पहुँच सुनिश्चित गर्न क्रियाशील सार्वजनिक सरोकार कानून व्यवसायी समूह PIL ग्रुपले आफ्नो कार्यक्षेत्र विस्तार गर्दै अदालतबाट भएका फैसलाहरूको प्रभावकारी कार्यान्वयनमा तीव्रता दिनुभएको छ। नेपालगञ्जमा सोमबार आयोजित विशेष छलफल कार्यक्रममा सार्वजनिक सरोकार कानून व्यवसायी समूह र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका उच्च पदाधिकारी बीच मुलुकको समग्र मानव अधिकारको अवस्था, संक्रमणकालीन न्याय, फौजदारी न्याय प्रणालीको सुदृढीकरण तथा सार्वजनिक सरोकारका मुद्दाहरूको प्रभावकारिताका विषयमा व्यापक छलफल भएको समूहका सहसंयोजक अधिवक्ता वसन्त गौतमले जानकारी दिनुभयो। छलफलका क्रममा समूहले हासिल गरेका सफल अभ्यास र अनुभवलाई नेपालगञ्ज वा लुम्बिनी प्रदेशमा मात्र सीमित नराखी छिमेकी कर्णाली र सुदूरपश्चिम प्रदेशसम्म विस्तार गर्ने रणनीति तय गरिएको छ। स्थानीय स्तरमा नागरिकको सवाल, सार्वजनिक हित र मानवाधिकारका सवाललाई पैरवी गर्नका लागि रणनीतिक सहकार्य गरिने जनाइएको छ। कार्यक्रममा लुम्बिनी प्रदेशका इन्सेकका लुम्बिनी प्रदेश सदस्य तथा समूहका सदस्य भोला महतले सार्वजनिक सरोकारका मुद्दामा नेपालगञ्जले स्थापित गरेको सकारात्मक अभ्यासलाई अब कर्णाली र सुदूरपश्चिममा विकट क्षेत्रसम्म लैजाने तयारी गरेका छौँ, उहाँले भन्नुभयो। अदालतबाट सार्वजनिक सरोकारका अनेकौं अनेकौं दूरगामी र सकारात्मक फैसलाहरू भए पनि तिनको फितलो कार्यान्वयनको न्यायको अनुभूति हुन नसकेको निष्कर्ष बैठकले निकालेको छ। दैनिक नेपालगञ्जमा खबर छ। बाँकेमा पछिल्लो समय अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन तथा ढुवानी गर्ने क्रम बढेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले पछिल्लो 4 महिनामा नदीजन्य पदार्थको अवैध उत्खनन तथा ढुवानीमा संलग्न 96वटा सवारी साधन नियन्त्रणमा लिएर कारवाही गरेको जनाएको छ। प्रहरीको तथ्याङ्कले नदीजन्य पदार्थको अवैध उत्खनन तथा ढुवानीको क्रम बढेको देखाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरका अनुसार पछिल्लो 4 महिनामा अवैध उत्खनन तथा ढुवानीमा संलग्न 96वटा विभिन्न सवारी साधन नियन्त्रणमा लिएर गरिएको कारवाहीबाट 6,33,970 रुपैयाँ राजस्व सङ्कलन भएको छ। उहाँका अनुसार सबैभन्दा बढी कारवाही जेठ महिनामा भएको छ। दैलेखको पञ्चकोशीमा पुस्तौदेखि जीविकोपार्जनको माध्यम बन्दै आएको मादल बनाउने पेसा सङ्कटमा परेको छ।
पछिल्लो समय जिल्लामा कच्चा पदार्थको अभाव, बढ्दो उत्पादन लगायतका कारण वादी समुदायको परम्परागत यो पेसा सङ्कटमा पर्न थालेको छ। दैलेख सदरमुकाम लगायत जिल्लाका विभिन्न स्थानमा बसोबास गर्ने वादी समुदायले परम्परागत रूपमा मादल, ढोलक, दमाहा लगायतका मौलिक बाजा बनाउँदै आएका छन्। दैलेखमा कुनै समय गाउँदेखि सहरसम्म चाडपर्व, विवाह, पूजाआजा तथा सांस्कृतिक कार्यक्रमका लागि मादलको माग उच्च हुने गरेको पनि पछिल्ला वर्षमा यसको बिक्री घट्दै गएको व्यवसायी बताउँछन्। नारायण नगरपालिका एक नमुना बस्ती बसोबास गर्दै आएका 55 वर्षीय जयलाल वादी भन्नुहुन्छ, मैले 16 वर्षदेखि मादल बनाउँदै आएको छु। बाजा मध्ये सबैभन्दा बढी बिक्री हुन पनि मादल नै हो, तर अचेल बिक्री हुने छाडेको छ। गोरखापत्र अनलाइनमा खबर छ। कर्णाली प्रदेशको सुर्खेत लगायतका स्थानमा देखिएको ग्यासको अभाव टार्न नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनसँग कोटा बढाएर माग गरेको जनाएको छ। विगतमा 49,500 मेट्रिक टन माग गर्दा बढीमा 45,000 मेट्रिक टन ग्यास आउने गरेकोमा यसपटक भारतीय आयल कर्पोरेसनसँग निगमले 55,000 मेट्रिक टन ग्यास माग गरेको छ। कर्णालीमा सबैभन्दा बढी ग्यास अभाव भएको सुर्खेतमा आयोजित सर्वपक्षीय छलफल बैठकमा आयल निगमका प्रवक्ता मनोज ठाकुरले सुर्खेत लगायत देशभर भएको ग्यास अभाव समाधान गर्न भारतीय आयल कर्पोरेसनसँग विगतको तुलनामा 5,000 मेट्रिक टन थप माग गरिएको जानकारी दिनुभयो। उहाँले अझ 60,000 मेट्रिक टन माग गरिएको तर भारतीय आयल कर्पोरेसनले 55,000 मेट्रिक टन दिने सहमति भएको उल्लेख गर्दै त्यो आएपछि अहिले देखिएको ग्यासको समस्या समाधान हुने उहाँले दावी गर्नु भएको छ। पश्चिम डायरीमा बाँकेका अग्ला डाँडामा धार्मिक पर्यटनको सम्भावना
आउँदा यस्तो आनन्द लाग्यो है, माथि पुगिसकेपछि मलाई त पूर्णागिरीको याद आयो।
हाम्रो त धेरै अगाडि यो देश रहेछ। मलाई लाग्छ थोरै प्रयास अझै भएपछि यहाँ चाहिँ पर्यटनको चाहिँ कुराहरू अगाडि बढ्छ र यसमा केबुल कारको कुराहरू पनि हाम्रो चाहिँ यसले भर्खरै सुने सौभाग्य कुरो हाम्रो हो।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्जबाट केही घण्टाको यात्रामै पुग्न सकिने बाँकेका अग्ला धार्मिक स्थलहरू अहिले आस्था र प्रकृतिको सङ्गम बनेका छन्। नरायणापुरको सन्तानेश्वर महादेवदेखि बाबा बर्फानीसम्मका गन्तव्य पदयात्रा र एकदिने घुमफिरका लागि रोजाइमा पर्न थालेका छन्। पूर्वाधार विकास र प्रचार प्रसारमा जोड दिन सके यी क्षेत्र भविष्यमा बाँकेको महत्वपूर्ण धार्मिक पर्यटन गन्तव्य बन्न सक्ने सम्भावना बोकेका छन्। निसु जोशीको रिपोर्ट।
नेपालगञ्जबाट केही घण्टाको यात्रामै पुग्न सकिने बाँकेका अग्ला डाँडाहरू अहिले धार्मिक आस्था मात्रै होइन, प्रकृतिसँग रमाउने र पदयात्रा गर्नेहरूको रोजाइमा पर्न थालेका छन्। बाँकेको नरेनापुर गाउँपालिकामा पर्ने सन्तानेश्वर महादेव होस् वा नरेनापुर र राप्ती सोनारी गाउँपालिकाको सीमा क्षेत्रमा रहेको बाबा बर्फानी, यी धार्मिक स्थल पछिल्लो समय आन्तरिक पर्यटकका लागि नयाँ गन्तव्य बन्दै गएका छन्। नेपालगञ्जको गर्मी र सहरको व्यस्तताबाट केही समय टाढा प्रकृतिसँग रमाउन चाहनेहरूका लागि यी ठाउँ आकर्षणका केन्द्र बन्न थालेका छन्। धार्मिक आस्थासँगै जंगल, पहाडी भूगोल र शान्त वातावरणले यहाँको यात्रालाई अझ रोचक बनाउने गरेको छ।
आज आउँदा यस्तो आनन्द लाग्यो है, माथि पुगिसकेपछि मलाई त पूर्णागिरीको याद आयो। अहिले आउँदा हामी बाइकमा आयौँ है, त्यो बाटो हेर्दै हामीलाई थाहा भयो यो जस्ट अहिले त्यो माटो पनि बसेको थिएन होइन, कहीँ झर्नु पऱ्यो कहीँ, तर जे होस् लड्दै पड्दै आए पनि यस्तो आनन्दको वातावरण भयो।
हाम्रो त धेरै अगाडि यो देश रहेछ। प्रयास त गर्नुभएको छ, त थोरै प्रयास अब अझ मलाई लाग्छ थोरै प्रयास अझै भएपछि यहाँ चाहिँ पर्यटनको चाहिँ कुराहरू अगाडि बढ्छ र यसमा केबुल कारको कुराहरू पनि हाम्रो चाहिँ यसले भर्खरै सुने सौभाग्य कुरो हाम्रो हो।
विशेष गरी सन्तानेश्वर महादेव र बाबा बर्फानीसम्मको यात्रा धार्मिक दर्शनसँगै पदयात्राको अनुभव लिन चाहनेहरूका लागि उपयुक्त देखिन्छ। बिहान नेपालगञ्जबाट यात्रा सुरु गरेर साँझसम्म फर्किन सकिने भएकाले यी गन्तव्यलाई डे ट्रिपका रूपमा समेत विकास गर्न सकिने सम्भावना छ। केही समय पहिले सामाजिक सञ्जालमा भाइरल बनेको सन्तानेश्वर महादेवको मन्दिरमा केबल कार जोड्ने योजना अघि सारिएको नाट्टा बाँकेका पूर्व अध्यक्ष श्रीराम सिगदेल बताउनुहुन्छ।
चन्द्रगिरीको केबल कार व्यवसायी चन्द्र ढकाल, चन्द्रप्रसाद ढकाल बुटोलमा पनि उहाँले लगाउनु भएको छ। बाबा सन्तानेश्वरको बाटो अवस्था सबै कुराहरू उहाँलाई वर्णन गरेर उहाँलाई ल्याउनका लागि एउटा प्रयत्न गरेका थियौँ।
केही वर्ष अघिसम्म सीमित स्थानीय माझ परिचित यी धार्मिक स्थलमा अहिले अन्य क्षेत्रबाट समेत मानिस पुग्न थालेका छन्। यहाँ पश्चिम नेपालका बाँके, बर्दिया, कैलाली लगायतका सीमावर्ती भारतीय क्षेत्रबाट समेत तीर्थालुहरू आउने गरेको नरेनापुर गाउँपालिकाका अध्यक्ष मोहम्मद इस्त्याक शाह बताउनुहुन्छ।
बाबा बर्फानीको पनि छ, अनि गोवर्धन धाम पनि छ, अनि सुन्दर पुन्दर पनि छ। जो त्यो चार ठाउँ एकदम राम्रो बनाएपछि मलाई लाग्छ कि सालमा पचासौँ हजार इन्डियाबाट आउँछ, सन्तानहरू आउँछ, भक्तहरू आउँछ।
यहाँ धार्मिक पर्यटनसँगै स्थानीय अर्थतन्त्र चलायमान बनाउने सम्भावना पनि देखिएकाले बाटो, खानेपानी पुर्याउने लगायतका केही आधारभूत पूर्वाधार विकासको काम भएको लुम्बिनी प्रदेशका पूर्व मन्त्री कृष्णा केसी नमुना बताउनुहुन्छ।
पहिले आउँदा यो नाङ्गो डाँडो थियो, अहिले आउँदा विभिन्न मकैहरू चाहिँ विभिन्न फलफुलका बोटहरू देख्नुभयो। झन्डै 5 किलोमिटर लाएर यहाँ पानी ल्याइएको छ भर्खर। झन्डै अब 7-8 महिना हुन थाल्यो। भक्तजनहरूलाई चाहिँ नाच्ने गाउने भण्डाराको लागि चाहिँ भवनहरू बनेका छन्। सन्त साधुहरूको लागि चाहिँ बस्ने साना साना भवनहरू बनेका छन्। अहिले पनि सजिलै त्यति उपलब्ध चाहिँ मेटेरियलहरू ल्याउन सकिँदैन। अहिले पनि तपाईँहरूले देख्नु भएको छ यो भवन चाहिँ अझै कम्प्लिट भएको छैन। काम गर्दा गर्दै ठेकेदारहरू चाहिँ यहाँ नआउने स्थिति पैदा भएको छ। किन अब यहाँ आउँदा चाहिँ ठेक्कापट्टा गर्दा चाहिँ एउटा टेन्डरमा चाहिँ एउटा स्थितिमा हालेको हुन्छ, यहाँ ल्याउँदा चाहिँ सामान ल्याउँदा फेरि महँगो पर्न जान्छ र ठेकेदारहरूले पनि काम नगर्ने स्थिति हुन्छ। मैले योभन्दा 4 वर्ष अगाडि गरेको पानीको ठेक्का झन्डै 1 करोडको थियो यहाँ। अहिले पानी चाहिँ झन्डै 2 वर्ष लाएर कम्प्लिट भएर हामीले पानी खान पाएका छौँ। तपाईँहरूले पनि प्रत्यक्ष रूपमा देख्नुभयो। त्यस कारणले अहिले चाहिँ यहाँ अझ बढी चाहिँ इन्डियाका चाहिँ भक्तजनहरू अलिक बढी चाहिँ सन्तानेश्वर र बर्फानीमा जाने धार्मिक पर्यटकहरूको असाध्यै चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु बनेको छ। 7 किलोमिटर छ नरायणपुरको चाहिँ रोडबाट। त्यहाँबाट आउँदा चाहिँ अलि माथि चाहिँ चुरेको फेदीसम्म चाहिँ अलि बाटो सहज बनाउने बाटो बनाउन बाँकी छ। यहाँ चाहिँ अलि फराकिलो गाडी त्यहाँ फेदीसम्म आउनलाई एउटा सिँढी सहितको चाहिँ बाटो बनाउने मेरो आफ्नो लक्ष्य पनि थियो।
तराईलाई सामान्यतया समथर भूभागका रूपमा बुझिन्छ, तर बाँकेको यही भूगोलभित्र रहेका यी अग्ला प्राकृतिक क्षेत्रले तराईको अर्को परिचय पनि देखाइरहेका छन्। सडकको स्तरोन्नति, व्यवस्थित पदमार्ग, खानेपानी, शौचालय, विश्राम स्थल, सुरक्षा र सूचना केन्द्र जस्ता थप आधारभूत पूर्वाधार निर्माण गर्न सके यी क्षेत्रलाई व्यवस्थित धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने देखिन्छ।
नेपालगञ्ज उपमहानगरपालिका 20 को सरकारी अभिलेखमा फेरबदल गरी जग्गा कारोबारको प्रमाणका रूपमा नक्कली करारनामा तयार गरेको आरोपमा वडा अध्यक्ष कौशल कुमार धोबीसहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग आयोगले वडा अध्यक्ष धोबी, वडा सचिव वीर बहादुर थापा मगर, स्थानीय रविन्द्र लामिछाने र उदयपुर चौदण्डी गढी नगरपालिका 5 का विकास कुमार चापागाई विरुद्ध सोमबार विशेष अदालत काठमाडौँमा आरोपत्र दायर गरेको छ। आयोगको अनुसन्धानले नेपालगञ्ज 20 को आर्थिक वर्ष 2079-80 को लिखत प्रमाणित दर्ता किताबमा 2083 सालमा थपघट र सच्याउने काम भएको देखाएको छ। सरकारी अभिलेखमा फेरबदल गरेर त्यसलाई जग्गा कारोबारसँग जोडिएको एउटा कागजातलाई प्रमाणित देखाउने प्रयास गरिएको आयोगको दावी छ। अनुसन्धानद्वारा भक्तपुरको मध्यपुर थिमी नगरपालिका 17 स्थित किता नम्बर 998 को 164 वर्ग मिटर जग्गा खरिदका लागि 2079 साउन 10 गते 70 लाख रुपैयाँ लेनदेन भएको देखाउने गरी करारनामा तयार गरिएको थियो। आयोगले उक्त करारनामा वास्तविक करारको प्रमाण नभई झुठा तथा नक्कली रूपमा तयार गरी जनाएको छ। विशेष अदालतमा विचाराधीन भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा प्रतिवादी रविन्द्र लामिछाने र विकास कुमार चापागाई बीच भनिएको 70 लाख रुपैयाँको लेनदेनलाई पुष्टि गर्ने उद्देश्यले उक्त करारनामा बनाइएको आयोगको अनुसन्धानबाट खुलेको छ। अभिलेख सच्याउने क्रममा वडा कार्यालयले हाल प्रयोग गरिरहेको सरकारी छाप समेत दुरुपयोग गरिएको आयोगले जनाएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्ज उद्योग वाणिज्य संघको नेतृत्व चयनका लागि अन्ततः निर्वाचन हुने निश्चित भएको छ। सर्वसम्मत कार्यसमिति निर्वाचित गर्ने प्रयास विफल भएपछि आगामी भदौ 6 गते मतदान हुने भएको छ। संघको अध्यक्षसहित अधिकांश पदमा मतदान हुने निश्चित भएको छ। संघको उपाध्यक्ष उद्योगमा कमल कार्की र उपाध्यक्षमा विष्णु प्रसाद श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभएको छ। संघको उपाध्यक्ष उद्योगमा उम्मेदवारी दिनुभएका लोकेन्द्र अर्यालले सोमबार आफ्नो मनोनयन फिर्ता लिएपछि कार्की निर्विरोध निर्वाचित हुनुभएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँके खजुरा गाउँपालिका 4 डी गाउँमा सञ्चालन गरिएको आँखा शिविरमा 40 जनालाई मोतियाबिन्दुको अपरेसनको लागि सिफारिस गरिएको छ। सामाजिक कार्यमा क्रियाशील आदर्श युवा सञ्जाल र नेपाल नेत्र ज्योति संघ फतेबाल आँखा अस्पताल फुलटेक्राको आयोजनामा सञ्चालन गरिएको निशुल्क आँखा शिविरमा मोतियाबिन्दु अपरेसन गर्न सिफारिस गरिएको हो। आइतबार खजुरा डी गाउँ स्थित मिनी रङशालामा रहेको न्यू डाँफे स्पोर्ट क्लबको भवनमा रोहित फाउन्डेसन काठमाडौँको सहकार्य खजुरा गाउँपालिकाको समन्वयमा सञ्चालित शिविरमा 291 जनाले आँखा परीक्षण गराएको आदर्श युवा सञ्जाल खजुराका अध्यक्ष खगेन्द्र दाहालले जानकारी दिनुभएको छ। जीवनका लागि पोषण परियोजना अन्तर्गत बाँके युनेस्को क्लबले जिल्लाका विभिन्न पालिकामा स्तनपान परामर्श तथा जनचेतनामूलक कार्यक्रमहरू गरी राष्ट्रिय स्तनपान सप्ताह मनाएको छ। क्लबले हेलेन केलर इन्टरनेसनल नेपालगञ्जको साझेदारी तथा बाँके जिल्लाका बैजनाथ गाउँपालिका, कोहलपुर नगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका, राप्ती सोनारी गाउँपालिका र नरैनपुर गाउँपालिकाका विभिन्न स्वास्थ्य संस्थाको समन्वयमा सहकार्यमा राष्ट्रिय स्तनपान सप्ताह मनाइएको हो। कार्यक्रममा बालबालिकाको जीवन अत्यन्त महत्त्वपूर्ण चरण मानिने सुनौला 1000 दिन अवधिका आमा तथा हेरचाहकर्ताहरूको सहभागिता समेत रहेको थियो। पैरवी.com खबर छ। नेपाल प्रहरी विशेष सुरक्षागण नेपालगञ्जले रक्तदान कार्यक्रम गरेको छ। कार्यक्रममा 2 महिलासहित 22 जनाले रक्तदान गरेका छन्। कार्यक्रममा प्रहरी नायब उपनिरीक्षक सुनिल थापाद्वारा सञ्चालित रक्तदान कार्यक्रममा नेपाल प्रहरी विशेष सुरक्षागण नेपालगञ्ज बाँकेका प्रमुख प्रहरी उपरीक्षक रुगम बहादुर कुँवरले रक्त सञ्चार इकाइ केन्द्र खजुराका प्रमुख होम राज गिरीलाई रगत सङ्कलन गर्ने पकेट हस्तान्तरण गरेर कार्य शुभारम्भ गर्नु भएको थियो। उक्त कार्यक्रममा 22 जनाले रक्तदान गरेका थिए। हुम्लामा नयाँ 5वटा झुलुङ्गे पुल निर्माण भएको छ। आर्थिक वर्ष 2082-83 निर्माण भएका यी झुलुङ्गे पुल सञ्चालनमा पनि आइसकेका छन्। पुल सञ्चालनमा आएसँगै पैदल यात्रु, पशु वस्तु र जडीबुटी सङ्कलन गर्ने किसानलाई निकै सहज भएको छ। पूर्वाधार विकास कार्यालयका प्राविधिक झुलबहादुर शाही भन्नुहुन्छ, यसअघि झुलुङ्गे पुल निर्माण गर्न 3 देखि 4 वर्ष लाग्ने गरेको भए पनि हुम्ला सडक सञ्जालसँग जोडिएसँगै निर्माण सामग्री ढुवानीमा सहजता भएपछि पुल निर्माण समयमै सम्पन्न भएको बताउनु भएको छ। बाँकेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले स्थायी बसोबासको व्यवस्था माग गर्दै जिल्ला प्रशासन कार्यालय बाँकेमा 1 घण्टा धरना दिएका छन्। उनीहरूले प्रमुख जिल्ला अधिकारीलाई सरकारलाई ध्यानाकर्षण पत्र बुझाउँदै आफूहरूले तत्काल छानबिन गरी आवासको व्यवस्था गर्न माग गरेका हुन्। कोहलपुरका 11 शान्तिनगरमा लामो समयदेखि बस्दै आएका परिवारले आफूहरूलाई कुनै उचित सुनवाई र छानबिन नगरी घरटारा हटाइएको भन्दै विरोध समेत जनाएका छन्। बाँकेका ग्यास व्यवसायीहरूले अनुगमनका नाममा व्यवसायीहरूलाई अनावश्यक दुःख पाइरहेको गुनासो गरेका छन्। नेपालगञ्ज उद्योग वाणिज्य संघमा सामूहिक रूपमा पुगेका ग्यास विक्रेताहरूले व्यवसायीहरूले उपलब्ध ग्यासको वितरण गरिरहे पनि अनाहक रूपमा प्रशासनले अनुगमनका नाममा दुःख दिने गरेको, जरिवाना गर्न थालेको बताएका छन्। ग्यास विक्रेता संघ बाँकेका अध्यक्ष प्रेम थापाले बाँकेमा अन्य जिल्लाभन्दा ग्यास उपभोक्तासम्म पुर्याउने कार्य चुस्त दुरुस्त रहेको दावी गर्नुभएको थियो। उहाँले व्यवसायीहरूले पहिलो आउने उपभोक्तालाई पहिलो प्राथमिकता दिएर वितरण भइरहेको जनाउँदै त्यसैका कारण बाँकेमा लामो सिलिन्डरको लाइन नदेखिएको बताउनुभयो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। सार्वजनिक सरोकारका मुद्दा प्रदेश स्तरमा विस्तार गरिने, अदालतको फैसला कार्यान्वयनमा जोड। नेपालगञ्ज उद्योग वाणिज्य संघ निर्वाचनमा उपाध्यक्षमा कार्की र श्रेष्ठ निर्विरोध निर्वाचित। कर्णालीमा ग्यास अभावको संकट टार्न भारतसँग थप 5000 मेट्रिक टन ग्यास माग। नदीजन्य पदार्थको अवैध उत्खननमा संलग्न बाँकेमा 4 महिनामा 96 सवारी साधन कारवाहीमा। जनचेतनामूलक कार्यक्रम गरेर बाँकेमा राष्ट्रिय स्तनपान सप्ताह मनाइयो। नारायणपुरका 100 महिला र किशोरीलाई फ्रिडम किट ब्याग वितरण। र बाँके खजुरामा सञ्चालित शिविरमा 40 मोतियाबिन्दुको अपरेसनका लागि सिफारिस। दैलेखमा मादल बनाउने पेसा सङ्कटमा। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै म राकेश पनि बिदा हुन्छौँ। आज साउन 26 गते मंगलबार 11 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।